प्रकाश सपुत जतिको बागलुङको छोरो जसले संसारमाझ नेपाललाई चिनाउने काम गर्यो, प्रकाश सपुत प्रत्यक्षमा उठिदिएको भए हुन्थ्यो, समानुपातिकमा नबसिदिएको भए हुन्थ्यो, हामीलाई घन्टीमा भोट हाल्न अझ मजा आउँथ्यो भन्ने प्रतिक्रिया उहाँहरूले दिनुभएको थियो। खासमा तपाईँ किन प्रत्यक्षमा नउठेर समानुपातिकमा बस्नुभयो?
म समानुपातिकमा भएँ भने मैले देशैभरिका उम्मेदवारहरूलाई खबरदारी गर्न पाउँछु। एक होइन, सबैजनालाई तिमीहरूले चाहिँ बागलुङको जनतालाई, प्रत्यक्ष उम्मेदवारहरूलाई यो कमेन्ट गरेर भोट पाएको होइन, यो गर्यौ त भनेर बागलुङका जनतालाई पनि भन्न पाउँछु, बुटोलका जनतालाई पनि भन्न पाउँछु, होइन, सुदूरपश्चिमका, पश्चिमका, पूर्वका सबै उम्मेदवारहरूलाई खबरदारी गर्न पाउँछु। एक अर्को कुरा चाहिँ सबैलाई सपोर्ट पनि गर्न पाउँछु मोरल्ली, होइन। म चाहिँ अहिले ठ्याक्कै म प्रत्यक्ष उम्मेदवारको लागि किन पनि तयार भइनँ भने यो पहिलोचोटि म स्पष्टीकरण दिँदैछु। किनभने चाहिँ मलाई ठ्याक्कै प्रत्यक्ष उम्मेदवार भनेको चाहिँ अलि लामो रेसको घोडा हो। त्यो भनेको चाहिँ म राजनीति नै गर्छु, म चाहिँ अलि बढी दलगत भूमिकामा राजनीतिक रूपमा चाहिँ अगाडि बढ्छु भन्नेहरू धेरैजना प्रत्यक्ष उम्मेदवारमा आउनुभएको छ, जसको उद्देश्य चाहिँ साँच्चीकै होइन भनौँ न जनतासँग निरन्तर जोडिएर होइन काम गर्ने भन्ने हो, राजनीति नै गर्ने भन्ने हो। मेरो चाहिँ त्यस्तो एकदमै पोलिटिक्स गर्ने भन्दा पनि मेरो मोरल्ली चाहिँ मान्छेहरूमा यो नयाँ परिवर्तनको लागि जनजागरण कसरी गराउन सकिन्छ, मान्छेहरूलाई अब चेन्ज जरुरी छ है, अब नयाँ शक्ति जरुरी छ है, अब नयाँ मान्छे आउन जरुरी छ है, इमान्दार मान्छे आउन जरुरी छ है भनेर कसरी बुझाउन सकिन्छ होइन। एकचोटि नयाँलाई हेरौँ।